नमस्कार सबैलाई है, म चाहिँ खान ब्रान्ड होइन, टिकटकमा हजुरले चिन्नु नै भयो होला अहिले चाहिँ। अनि यो सामाजिक सञ्जालमा चाहिँ अहिले त्यो गङ्गुको नराम्रो जुन भिडियो बाहिरिएको छ होइन, त्यसमा चाहिँ धेरैजनाले चाहिँ अब कोहीले आफ्नो ओपिनियन दिइरहेछन्, कोहीले के भनिरहेछन्, कोहीले चाहिँ थम्बनेलमा लगाएर चाहिँ मेरो फोटो र गङ्गुको फोटो जुन त्यो चाहिँ फ्यानको रूपमा भेट भएको फोटो चाहिँ लगाएर चाहिँ भ्युज कमाउने काम गरिरहेको छन् होइन। अब त्यसमा चाहिँ मैले चाहिँ होइन, अब जस्तै अब हजुरलाई यो बारेमा आपत पर्छ भने हजुरले पनि आफ्नो सफाइ दिन मतलब परिहाल्छ क्या। अब यदि तपाईँको बारेमा कोहीले नराम्रो भिडियो पोस्ट गरेको छ सामाजिक सञ्जालमा, जो कि तपाईँले गरेकै होइन भनेपछि तपाईँलाई कस्तो लाग्छ होइन, हो त्यस्तै फिल चाहिँ अहिले मलाई भइरहेको छ। त्यसैले मैले चाहिँ यो भिडियो बनाउन बाध्य भएको हो। र त्यो बेला चाहिँ अब खासमा कुरो के हो भन्दाखेरि सबभन्दा मेन म्याटर भनेको कुरो के हो त भन्दाखेरि हामी चाहिँ तिनजना साथी भएर चाहिँ अब हाम्रो टक्क लाएर 2023मा चाहिँ हामी इलाम झापा अनि हाम्रो चाहिँ दार्जिलिङको टुर थियो होइन। सिर्फ हामी तिनजना साथी गएको थियौँ, त्यो पनि बोइज बोइज है, गर्ल्स कोही पनि थिएन र हाम्रो कुनै स्कुलको टुर पनि थिएन, न कोही संस्थाको टुर थियो, बस हामी तिनजना केटा मात्रै गएको थियौँ होइन। अनि त्यहीमा चाहिँ जाँदाखेरि हामी गङ्गु छेत्रीमा अभियसली पहिला चाहिँ धेरै नै अब उहाँको टिकटकहरू देखिसकेपछि जसले पनि अब मन पराइहाल्ने जस्तो वातावरण थियो क्या। उति बेला चाहिँ गङ्गु छेत्रीलाई लाइक नेसनल क्रस जस्तो भने पनि भएको होइन। अनि त्यसपछि म पनि फ्यानै थिएँ त्यति बेला होइन। अनि त्यसपछि चाहिँ अब म गइसकेपछि हामी सबै घुमेर टक्क लाएर भ्याइसकेपछि चाहिँ अब उहाँलाई चाहिँ पहिला हामी दुधे आएर सोध्यौँ होइन, गङ्गु छेत्रीको घर कहाँ छ यताउता बारेमा चाहिँ सोधिसकेपछि चाहिँ टक्क लाएर चाहिँ हामीले भेटाइसकेपछि चाहिँ अनि उहाँले हामीलाई क्याफेमा बोलाउनु भयो। अनि क्याफेमा गएर चाहिँ हामीले जस्ट फोटो सुटिङ गरेको हो, अरू अनि एक दुईवटा भिडियो बनाएको, टिकटक भिडियो जस्ट होइन। अनि फोटो खिच्नुमा चाहिँ हल्का मेरो गल्ती नै भएको हो। अब त्यस्तो फोटो चाहिँ सामाजिक सञ्जालमा नखिच्नु पर्ने हो र लिक पनि नगर्नु पर्ने हो। त्यति बेला चाहिँ अब मैले चाहिँ लिक गरिदिएँ होइन। अनि त्यो लिक गरिसकेपछि चाहिँ धेरैजनाले चाहिँ ऊ गङ्गु छेत्रीको बोयफ्रेन्ड ए नै रहेछ भनेर चाहिँ उ गरेर आएको थियो। अनि अरू अरू फेक अकाउन्टले पनि हालिरहेको थियो होइन। अनि त्यो भिडियो चाहिँ अब त्यति बेला जति अब माथि पुग्यो पुग्यो, अब जति टिकटकले बुस्ट गर्यो गर्यो त्यतिमा चाहिँ सीमित भएको थियो होइन। अनि त्यसपछि अहिले आएर 2 वर्षपछि, अब लगभग 2.5 वर्ष 2 वर्षपछि चाहिँ अब यो फोटो टिकटक भिडियो चाहिँ अब सर्च लिस्टमा आयो क्या, अटोमेटिक टिकटकले चाहिँ बुस्ट गरिरहेको छ। त्यसमा चाहिँ त्यो भिडियो जुन कमर छोपेको फोटो छ त्यो चाहिँ अझै माथि बुस्ट गरेको छ। अनि त्यो कोही नबुझ्नेवाला हुन्छ नि, कोही नबुझ्ने अलि लापरवाही जे पाए त्यही पोस्ट गर्नेवाला लाइक र भ्युजको लागि त्यहाँ तिनीहरूले चाहिँ यही केटाले हो भनेर सम्म लेखेको छ क्या। अब यही केटाले हो भनेर लेखिसकेपछि यो बारेमा चाहिँ मलाई लास्टै रिस उठेर चाहिँ बोलेको हो। र मलाई कुनै त्यो सामाजिक सञ्जालमा आएर आफ्नो यो मतलब बिल्ला गर्न यताउता आफ्नै बेइज्जत हुने काम म भइरहेको देख्न सक्दैन र चाहन्न पनि होइन। अब त्यो त अब कोहीले पनि चाहन्न। यदि तपाईँहरूमा यो हुन्छ भने पनि तपाईँहरू पनि अब यो बारेमा बोल्नुहुन्छ, त्यही नै हो। हाम्रो बिच चाहिँ केही त्यस्तो नराम्रो सम्बन्ध छैन होइन, जस्ट साथीको रूपमा खिचेको फोटो हो, त्यो पनि 2023मा त्यो सकिसक्यो। र अहिले चाहिँ अब यदि कोही अकाउन्टले चाहिँ त्यो पोस्ट गरिरहेको छ भने चाहिँ त्यो तपाईँले बुझ्नु होला कि अब कुन अकाउन्टले, अब यदि रियल अकाउन्टले पोस्ट गरेको छ भने चाहिँ अब त्यो हेर्नु होला कि अकाउन्ट पनि त्यो फेक अकाउन्टबाट पोस्ट गरिरहेको छ, त्यो पनि बुझ्नु होला। त्यही नै हो। अब गङ्गु छेत्रीले चाहिँ यो बारेमा बोल्नै पर्ने हुन्छ एकपल्टि। जस्ट खान ब्रान्डको चाहिँ गल्ती छैन यति भनिदिए म आफ्नो रास्ताबाट क्लियर हुन्छु। तबसम्म यो के अरे नेपाली जनताहरूमा अब कोहीले अब 50%ले हो भन्छ, 50%ले होइन भन्छ, त यो कुरा चाहिँ हुँदै होइन। त्यही हो, अब त्यही हो।